दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता सुदेश पराजुलीसँग संवाद गर्नेछौँ। अहिले उपनिर्वाचनको माहौल दिन प्रतिदिन तात्दै गएको छ। इलाममा चाहिँ नै उपनिर्वाचन हुँदैछ र बझाङमा पनि प्रदेशको उपनिर्वाचन हुँदैछ, जसमा समाजवादीले पनि आफ्ना उम्मेदवारलाई उठाएको छ। तर जुन खालको सत्ता गठबन्धनमा चाहिँ सहकार्य होला भन्ने आशा गरेका थिए एकीकृत समाजवादीले, त्यो भने हुन सकेन। सम्भवतः यो सरकारमा सहभागी हुनको लागि एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको ठुलै पहल थियो र उहाँले त्यही आशा गर्नुभएको थियो। त्यो आशानुरूप चाहिँ सत्ता गठबन्धन अगाडि किन बढ्न सकेन? आज हामी यो पाटोमा के संवाद गर्नेछौँ, निर्वाचनको बारेमा संवाद गर्नेछौँ। त्यसरी यो सरकार गठन हुनुमा चाहिँ नि प्रधानमन्त्री प्रचण्डले चाहिँ भनेको संवाद, काङ्ग्रेससँग सहकार्य गर्दाखेरि चाहिँ त्यो गठबन्धन बन्दाखेरि म प्रधानमन्त्री मात्रै भएँ, तर यो गठबन्धन बनेपछि हामीले चाहिँ तीव्रताका साथ काम गर्नुपर्छ भन्ने उहाँले बोल्नु भएको थियो। तर यो सरकार कहाँनिर चुकिरहेको छ त? एक महिना हुँदैछ यो सरकार बनेको पनि, फेरि यो समीकरण बनेको पनि एक महिना पुग्दैछ, तर जुन खालको अनुसन्धानले तीव्रता पाउला भन्ने आशा गरेको थियो जनताले, त्यो आशा भने फेरि पनि कमजोर बन्दै गएको छ। सुन प्रकरणमा चाहिँ नि महरा हाजिरी जमानी छुटेसँगै फेरि आशंका गर्न थालेको छ। यति मात्रै होइन, सुन प्रकरणमा जाँचबुझ गर्ने आयोगले नै सिआइबीमाथि आरोप लाउन थालेको छ। भनेपछि अब यो सरकारको औचित्य के त? यो गठबन्धनको चाहिँ सहकार्यलाई चाहिँ कसरी बुझ्ने आम जनताले? यसको मकसद के हो, उद्देश्य के हो र समाजवादी कहाँ रहेको छ त? हामी एकै पाटोमा संवाद गर्नेछौँ। अनि त्यसै गरी पटक पटक आरोप लाग्दा लाग्दै पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान कसले गर्ने, के गर्नु नपर्ने हो लगायत वर्तमान अवस्थामा देखेको त्रिभुवन विश्वविद्यालयमा देखेको समस्या पटक पटक, एक पटक दुई पटक होइन, पटक पटक जुन त्रिभुवन विश्वविद्यालयले गल्ती गरिरहेको छ, त्यो गल्तीको सजाय भागीदार को हो त? त्यसो भए केही समय अगाडि चाहिँ नि क्यालेन्डरमा समस्या देखियो, चैत महिना 31 गते छैन चैत महिनामा, तर 31 गते राखेर चाहिँ इक्जामको लागि तालिका निकाल्यो, फेरि सच्यायो, फेरि अहिले चाहिँ नि उत्तर पुस्तिका नै हराएको छ। अब यसको भागीदार को हो त? पदाधिकारीलाई कारवाही हुनुपर्छ कि पर्दैन? पटक पटक यति गैर जिम्मेवार बन्नुपर्छ टियुले, त्रिभुवन युनिभर्सिटीले, विश्वविद्यालयले। आज हामी यो बाटोमा के संवाद गर्छौँ। त्यसै गरी हामी सम्पूर्ण नेपालीको 1 गते नयाँ वर्ष छ, वैशाख 1 गते, अनि फेरि पनि 2 गते इक्जाम राखेको छ। विद्यार्थीले नयाँ वर्ष धुमधामका साथ मनाउने कि इक्जामको तयारी गर्ने, यति पनि ख्याल राख्नु पर्दैन, जसबाट हाम्रो संस्कार परम्परा हरेक कुराहरू चाहिँ त्यसबाट सुरुवात हुन्छ। यी केही घटनाक्रममा आज हामी संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता सुदेश पराजुलीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
अब संवाद सुरुवात गरौँ उपनिर्वाचनबाट। इलाममा तपाईँहरूले उम्मेदवार उठाउनु भएको छ जितबहादुर राई।
हजुर,
अब जुन खालको सहकार्य तपाईँहरूको चाहिँ नि गठबन्धन होला भन्ने आशा तपाईँहरूले गर्नुभएको थियो, विशेष गरी तपाईँकै पार्टीका नेता झलनाथ खनालको ठुलै आशा थियो, म त्यहाँबाट उठ्छु र चुनाव जित्छु भन्ने आशा थियो। सम्भवतः त्यही कारणले गर्दा तपाईँहरू सरकारमा जानुभयो भन्ने पनि आरोप थियो तपाईँहरूमाथि। यो सम्भव किन भएन?
अब मूलत यो सत्ता समीकरण बदले पछाडि चाहना, इच्छा, भावना विभिन्न व्यक्तित्वहरूको हुने स्वाभाविक कुरा नै हो। यो चाहनालाई कसरी यो सत्ताको गठबन्धनले भनौँ समीकरणले लिएर जान्छ भन्ने कुरा आम जनताको बिचमा, आम नेपालीको बिचमा रहेको छ नै। तर पनि यसले एउटा जवाफ चाहिँ यो सत्ता गठबन्धनले दिन जरुरी छ कि मूलत रूपमा सम्माननीय प्रधानमन्त्रीले दिन जरुरी छ कि हिजो हामी नेपाली कङ्ग्रेससँगको सत्ता गठबन्धनमा थियौँ, आज फरक ढङ्गले हामी सत्ताको समीकरणमा उभियौँ। यसको जवाफ, जनताको प्रश्नको जवाफ हामीले दिन सकिरहेका छैनौँ। हिजो के कारणले हामीले सत्ता समीकरण गऱ्यौँ नेपाली कङ्ग्रेससँग, आज फेरि अर्को गठबन्धनसँग हामीले के कारणले सत्ता समीकरणमा पुग्यौँ भन्ने जवाफ चाहिँ सम्माननीय प्रधानमन्त्रीले राम्रोसँग दिनुभएको जस्तो मलाई लाग्दैन। तैपनि समीकरण बदल्यो, त्यो समीकरणको बारेमा धेरै बहस विवाद र छलफल भएका नै छन्। र हामीले हिजो के भएर मत मागेका थियौँ जनताको बिचमा, हामी नेपाली कङ्ग्रेससँग हिजो के कारणले समीकरण गरिरहेका थियौँ भन्ने कुराको जस्टिफिकेसन चाहिँ हामीले गर्न सकेनौँ कि सम्माननीय प्रधानमन्त्रीलाई यो प्रश्न जनताले गरिरहेका छन् कि हिजोका सहयात्री दलहरूले गरिरहेका छन् कि भन्ने कुरा चाहिँ आज तार्किक ढङ्गले मान्छेहरूले खोजिरहेका छन्। त्यसो भएको कारणले कसले को उठ्छ को उठ्दैन भन्ने कुरा चाहिँ फरक पाटो हो र हामीले अहिलेको उपनिर्वाचनमा यो समीकरण मिलाएर उठ्नुपर्छ भन्ने पनि छैन। आफ्ना दलका आफ्ना एजेन्डाहरूलाई जनताको बिचमा लिएर गएर त्यो दावेदारी, त्यो जनताको अभिमत प्राप्त गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा नै हो। तर हामी त्यो राजनीतिक नैतिकताको मूल्य मान्यतामा हामी रहन्छौँ कि रहन्नौँ भन्ने कुरा चाहिँ आजको राजनीतिमा सबभन्दा बढी उठेको कुरा, सबभन्दा बढी जनताले हेरेको कुरा चाहिँ रहेको छ। र हामीले जुन ढङ्गले राजनीतिलाई लिएर जान खोज्दैछौँ, जुन ढङ्गले जनताको विश्वास जित्न खोज्दैछौँ, त्यसमा चाहिँ काहीँ न काहीँ सङ्कट आएको, काहीँ न काहीँ प्रश्न लागेको चाहिँ सत्य कुरा हो भन्ने लाग्छ मलाई।
फेरि दोहोऱ्याउँदैछु त्यही प्रश्न। सम्मानित नेता झलनाथ खनालको ठुलै चाहना थियो इलामको 2 नम्बर क्षेत्रबाट फेरि उपनिर्वाचनमा चाहिँ चुनाव जितेर आउने। त्यही कारणले गर्दाखेरि सरकारमा जानको लागि आतुर पनि झलनाथ खनाल थिए भने पनि हिजो चाहिँ संवाद चलेकै, बहस चलेकै थियो। उहाँलाई किन अगाडि सार्न सक्नु भएन तपाईँहरूले? त्यसो भए
अब मूलत रूपमा यो समीकरणले झलनाथ खनाल जस्तो व्यक्तित्वलाई त्यहाँ चाहिँ समीकरण मिलाएर नै उम्मेदवार बनाएको भए पनि राम्रो हुन्थ्यो होला भन्ने हाम्रो बुझाइ हो। तर अब सत्ता समीकरणका सबभन्दा ठुला पार्टीहरूले त्योतिर ध्यान दिएको देखिएन।
तपाईँहरूलाई साथ दिएन त्यसो भए।
हामीलाई साथ दिनुपर्ने अर्थ पनि हामी त्यति धेरै त देख्दैनौँ, तर पनि एउटा चाहिँ पूर्व प्रधानमन्त्री त्यही इलामकै हुनुहुन्थ्यो, उहाँको चाहिँ व्यवस्थापन उम्मेदवारी गरिदिएको भए राम्रै हुन्थ्यो, त्यसमा केही दुविधा छैन। तर पनि दलहरू आफ्ना निर्णय गर्ने अधिकारमा आफ्नो सार्वभौम अधिकार सम्पन्न छन् र उहाँ अर्को पार्टीको आशामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रहनुपर्छ भन्ने पनि छैन। हाम्रो पार्टीको निर्णय र नेकपा एमालेको निर्णय, नेकपा माओवादीको निर्णय फरक छन्। उहाँहरूले गर्ने निर्णयमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर पनि एउटा उच्च त्यो क्षेत्रको, त्यो जिल्लाको उच्च लेभलमा पुगेको व्यक्तित्वले चाहना राख्दाखेरि उहाँको चाहनालाई समेट्न सक्ने कुराले पनि एउटा सकारात्मक सन्देश चाहिँ दिएर जान्थ्यो नि, त्यसमा एउटा नैतिक बल हुन्थ्यो भन्ने हाम्रो पनि इच्छा चाहना त थियो नै। तर पनि निर्णय गर्ने दलहरूको अधिकारको कुरा हो, कमिटीको अधिकारको कुरा हो। अन्य दलहरूप्रति हाम्रो कुनै पनि चाहिँ गुनासो छैन।
त्यसो भए यसपटक चाहिँ नि लामो समयपछि भनौँ, भलै उपनिर्वाचन दुई ठाउँमा भए पनि एउटा प्रदेश र एउटा चाहिँ नि केन्द्र सङ्घको चाहिँ नि चुनाव हुँदैछ, उपनिर्वाचन हुँदैछ, बझाङ र इलाम दुईमा हुँदैछ।
हजुर,
अब यो निर्वाचनमा सत्ता समीकरणमा न देखियो चाहिँ नि गठबन्धन गरेको देखियो, न चाहिँ नि विपक्षमा देखिन्छ। त्यसो भए साँच्चीकै यसपटक चाहिँ नि दुई ठाउँमा भए पनि वास्तविक पार्टीहरूको हैसियत के छ कस्तो छ भने परीक्षण हुने अवस्था आयो अहिले, यसरी बुझौँ।
हजुर, अहिले यो मौका पनि हो, पार्टी आफ्नो जनमत कति छ भन्ने मापन गर्ने मौका पनि हो र साथै आफ्ना एजेन्डालाई जनताको बिचमा लिएर जाने कुरा पनि सही हो। हिजो हामी पार्टी निर्माणको सन्दर्भमा कस्ता एजेन्डा निर्माण गऱ्यौँ भन्ने कुरा जनताले पनि थाहा पाउने कुरा हो। अब समीकरण गठबन्धनको कुरा चाहिँ त्यहाँ कसरी जनतालाई एजेन्डा हामीले लिएर जान्थ्यौँ भन्ने कुरा चाहिँ दुविधा थियो। सबै पार्टी
तपाईँहरू त इलाम नै पुग्नु भएको छैन खासै हेर्ने हो भने पछिल्लो समय जुन खालको तयारी हुनुपर्थ्यो त्यो तयारी किन गर्नु भएन तपाईँ?
हामीले त तयारी गरेकै छौँ नि। हाम्रो पार्टीका त्यहाँका लोकप्रिय नेता जितबहादुर राई इलामको चाहिँ नि निर्वाचनमा खटिरहनु भएको छ, हाम्रो पार्टीले निर्णय गरेको छ। उहाँ त्यहाँ चाहिँ जनताको बिचमा एउटा चाहिँ स्थानीय लेभलमा राम्रो एउटा लोकप्रिय व्यक्तित्व पनि हुनुहुन्छ।
तर एकीकृत समाजमा जुन खालको उत्साह हुनुपर्थ्यो त्यो उत्साह देखिएन कि यसपटक, किन देखिएन?
होइन, अब यो
एमालेको हेर्नुहोस्, रासोपाको हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, तामझाम ठुलै छ त्यहाँ, माओवादीको पनि खासै देखिएन हेर्दाखेरि, एकीकृत समाजवादी पनि खासै उत्साह देखिएन।
होइन, हाम्रो त निर्णय भइसकेको छ। उत्साह भनेको अब त्यहाँ के अरे चाहिँ हामीले ढोलै बजाएर उफ्रिनु पर्ने स्थिति त छैन। तर पनि हामी
एमाले गरिसक्यो सुरुवात, हेर्नुभयो नि तपाईँले।
ठिक हो, एमालेको निर्णयमा हामीले उहाँहरूले गर्ने गतिविधिमा हाम्रो सम्मानै छ, हाम्रो सम्मानै पनि रहन्छ। तर पनि अहिले हाम्रो पार्टीले आफ्नो ढङ्गको गतिविधि अगाडि बढाएको छ। पहिलो कुरा त हामीले उम्मेदवारी छनौट गरिसक्यौँ। छनौट गरिसके पछाडि जनताको बिचमा जाने, त्यहाँ बिचमा छलफल गर्ने, आफ्नो चाहिँ उम्मेदवारीले जनतालाई भन्ने कुरा, आफ्नो एजेन्डा राख्ने कुरा, ती कुरा गतिविधि भएकै छन्। अब अन्य पार्टीले कुन किसिमले गतिविधि गर्छ त्यही किसिमले हाम्रो पार्टीले गतिविधि गर्नुपर्छ भन्ने पनि त छैन।
त्यस्तो तपाईँहरूको एजेन्डा के हुन्?
त्यहाँको जनताले किन तपाईँहरूलाई मत दिने त? एजेन्डा के हो?
अब मूलत रूपमा यो उपनिर्वाचन हो, त्यसरी हामीले बुझौँ। यो उपनिर्वाचन हो चाहिँ हाम्रो एउटा चाहिँ यो देशको अत्यन्तै चाहिँ लोकप्रिय संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको व्यक्तित्व चाहिँ संविधान सभाको अध्यक्ष सुभाष नेमाङको निधन भइसके पछाडि उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँको निधन भइसके पछाडि त्यहाँ अब निर्वाचन हुँदैछ।
उपनिर्वाचन हुँदैछ।
त्यो निर्वाचनमा विभिन्न दलहरूले आफ्ना एजेन्डा पनि लिएर जाँदैछन् र यो अहिलेको उपनिर्वाचनको सन्देश चाहिँ आउँदै गरेको आम निर्वाचनको पनि सन्देश हो। त्यो सन्देशमा हाम्रा एजेन्डाहरू कसरी हामीले जनताको बिचमा लिएर जान्छौँ भन्ने आम जनताले पनि हेरिरहनु भएको छ र देशभरि नै पार्टीहरूको एउटा मापन गर्ने आधार पनि निर्माण हुँदैछ। त्यसमा हाम्रो पार्टीका मूलत रूपमा नेता कार्यकर्ताले खेल्ने भूमिकाले हाम्रा एजेन्डाहरू स्थापित हुन्छन्। ती एजेन्डा अहिले चाहिँ हामीले देख्नै पर्ने, सुन्नै पर्ने र जनतालाई बुझाउनै पर्ने कुरा के हो भने हामीले व्यवस्था बदल्यौँ, हामीले ठुलो क्रान्ति सम्पन्न गऱ्यौँ कि यो देशमा रहेको सामन्ती व्यवस्थाको अन्त्य भइसके पछाडि, समाप्ति भइसके पछाडि व्यवस्था आयो, त्यो अवस्था बदलिन सकेन। समाजको अवस्था बदल्नका निम्ति हामीले जनतालाई कुन किसिमको गोरेटोमा हिँडाउनु पर्ने हो त्यो देखाउन जरुरी छ। अबको हाम्रो यात्रा के हो त्यो देखाउन जरुरी छ र हाम्रो पार्टीले भनेको छ हामी अबको नेपाललाई नेपाली विशेषता सहितको समाजवादमा लिएर जान चाहन्छौँ। त्यो एउटा चाहिँ परिकल्पना गरेको हामीले त्यो एउटा चाहिँ भनौँ न परिकल्पना गरेको चाहिँ उद्देश्य चाहिँ संविधानले पनि मूलभूत रूपमा निर्दिष्ट गरेको छ। त्यो संविधानले के भनेको छ भने हामीले चाहिँ 62-63 साल पछाडि नेपाली कङ्ग्रेस कम्युनिस्ट पार्टीहरूका बिचमा जुन किसिमको एउटा चाहिँ समाजदारी बनेर संविधान निर्माण भयो, त्यो संविधानको प्रस्तावना नै हामी हाम्रो देश चाहिँ समाजवाद उन्मुख हुन्छ भनेर हामीले त्यहाँ किटान गरेका छौँ र त्यो संविधान प्रदत्त अधिकारलाई हामीले स्थापित गर्नका निम्ति अब समाजवाद कसरी हामीले निर्माण गर्छौँ, हाम्रो अबको समाज बदल्नका निम्ति हामीले देखाएको सपनामा समाजवादभित्र के के कुरा रहन्छन् भन्ने कुरा हामीले अहिलेको निर्वाचनमा लिएर जानु जरुरी छ र यो समाजवादमा हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार हामी कुन ठाउँमा उभिन्छौँ भन्ने कुरा चाहिँ जनतालाई लिएर जानु छ। त्यो कार्यान्वयन गर्नका निम्ति काठमाडौँको सङ्घीय प्रतिनिधि सभामा देखाउने अनुहारले दिन्छ भन्ने कुरा चाहिँ हामी लिएर जान्छौँ र अबको उपनिर्वाचनले त्यो कुरालाई निर्दिष्ट गर्छ र त्यो कुरामा बिम्बित भएर बोल्ने व्यक्ति चाहिँ हामी त्यहाँ लिएर जान्छौँ र त्यो कुरा अब हामीले उठाउनुपर्छ र समाजमा त्यो जुन उपरी संरचना चाहिँ रहिरहेको छ त्यो उपरी संरचनालाई बदल्नका निम्ति हामी अब लाग्छौँ भन्ने कुरा चाहिँ जनताको बिचमा हामी लिएर जाँदैछौँ।
तपाईँले समाजवादको कुरा गर्नुभयो, समाजवादको उकालत गर्ने पार्टीहरू पनि त तपाईँहरू एक ठाउँमा उभिनु भयो नि त।
अब यसमा चाहिँ सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टीहरू चाहिँ समाजवादको वकालत गर्दै
ल एमालेलाई छोड्नु ठिक छ, माओवादी पनि तपाईँहरूको समर्थनमा आएन, तपाईँहरू पनि माओवादीलाई समर्थन गर्नुभयो भने उपनिर्वाचन हेर्दाखेरि त
ठिकै छ। अब माओवादीले समर्थन गर्ने नगर्ने कुरा त माओवादी पार्टी कमिटीको निर्णय हो नि, होइन?
अझै बाँकी छ होला।
त्यो अझै पनि केही केही कुराहरू त रहेकै छन्। तर पनि के कुरा चाहिँ हामीले बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टीहरू साँच्चैकै जनताको सेवाका निम्ति लाग्नु अहिले जरुरी छ भने त्यसका निम्ति उहाँहरूले पहिलो सोच्ने कुरा भनेको नेपाली विशेषताको समाजवादमा रहेर अब कम्युनिस्ट पार्टीहरू एक ठाउँ उभिएर त्यो गन्तव्यलाई चुम्नुपर्छ। त्यो गन्तव्यलाई हामीले चाहिँ अब जसरी पनि पुग्नुपर्छ भन्ने मनदेखि हृदयदेखि उहाँहरूले त्यो चाहिँ एउटा बोधगम्य गर्नु जरुरी छ। त्यसका निम्ति अब माओवादी, नेकपा एमाले लगायत अन्य कम्युनिस्ट पार्टीहरू त्यो ठाउँमा पुग्नु पर्यो। अब कि हाम्रो संविधानले दिएको पनि त्यही एउटा दिशानिर्देश हो। हामीले जुन ढङ्गको क्रान्ति गऱ्यौँ त्यो क्रान्तिले पनि एउटा चाहिँ हामीले सम्झौताको चाहिँ संविधान बनायौँ। त्यो सम्झौताको संविधानमा सबभन्दा राम्रो कुरा लेखिएको भनेकै समाजवादमा जानेछौँ, समाजवाद उन्मुख राज्य प्रणाली हुनेछ भनिसके पछाडि हाम्रा पाइलाहरू त त्यतातिर केन्द्रित हुनु पर्यो नि त। कि हामी निर्वाचनदेखि निर्वाचनसम्म जाने अथवा नेता बन्नेदेखि नेता बनाउनेसम्म जाने भनेको होइन नि। हामीले यहाँको समाजलाई बदलेर जनताको सुखी र समृद्ध को त्यो चाहिँ सपनालाई, उद्देश्यलाई परिपूर्ति गर्नुको लागि हामी त्यहाँ चाहिँ उभिनु पर्यो नि त।
तपाईँहरूलाई शुभकामना छ, अब यो उपनिर्वाचनको लागि शुभकामना छ।
त्यो
अब संवाद गरौँ यो सरकार निर्माण प्रक्रिया, यो सरकारको ठ्याक्कै मकसद त्यो उद्देश्य खासै देखिने हेर्दाखेरि भन्दाखेरि त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, म काङ्ग्रेससँगको सहकार्य त्यो गठबन्धनसँग हुँदाखेरि मात्रै प्रधानमन्त्री भएँ, अब साँच्चीकै काम गर्नुको लागि यो गठबन्धन बनेको छ, यदि यो गठबन्धन पनि काम गर्न सकेन फेरि पनि म उथलपुथल गर्छु भने पनि उहाँले कि भर्खरै मात्रै पनि बोल्नु भएको छ। अब एमालेकै कुरा गर्ने हो भने हामी सरकारमा आएसँगै शुभ सङ्केतहरू देखिन थाले भनेर चाहिँ उहाँले बोल्नु भएको थियो। यो सरकारको मकसद के हो? साँच्चीकै चाहिँ प्रदेश सरकारलाई ढाल्ने बनाउने मन्त्री खाने मात्रै हो कि के गर्ने पनि उद्देश्य छ यो सरकारको, खास के हो यो?
यो अत्यन्तै गम्भीर प्रश्न हो होइन। तपाईँले गरेको प्रश्नले आम नेपाली जनताले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। सरकार बनाउने र त्यसलाई भत्काउने काममा नेपालका राजनीतिक पार्टीहरू लागे भन्ने कुरा त हामीलाई गम्भीर आरोप छ होइन। अनि अर्को तपाईँले जोड्न खोजेको कुरा, हिजो हामी नेपाली कङ्ग्रेससँग, मैले अघि पनि जोडेको थिएँ, नेपाली कङ्ग्रेससँगको एउटा सहकार्यमा थियौँ, त्यस पछाडि हामी अर्को ठाउँमा पुग्यौँ। त्यो नेपाली कङ्ग्रेससँगको सहकार्य छोड्नुपर्ने आधारहरू के के हुन्, अर्को सहकार्यमा पुग्नुपर्ने आधारहरू के के हुन् भन्ने कुराको गतिलो जवाब जनताले खोजिरहेका छन् र प्रचण्ड यसरी फर्किरहनु भएको छ, त्यो फर्काइमा के छ भन्ने कुरा पनि जनताले हेरिरहेका छन्। र म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि एउटा मान्छे एउटा पदमा एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि, पाँचचोटि, छचोटि त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि नेपाली समाजको परिस्थिति बदल्यो कि बदलेन? त्यो समाजलाई हामीले बोक्न सक्यौँ कि सकेनौँ? जनताको समृद्धिको यात्रालाई लिएर जान सक्यौँ कि सकेनौँ? मुगु, हुम्ला, जुम्ला, डोल्पा चाहिँ मनाङ, मुस्ताङदेखि चाहिँ दार्चुला, बझाङ, बाजुरा, शङ्खसभा, भोजपुर, ताप्लेजुङ, त्यहाँको समस्या सिंहदरबारको पाँचचोटिसम्म कुर्सीमा बस्ने प्रधानमन्त्रीको कुर्सीमा बस्ने व्यक्तित्वले बुझ्नुभयो कि भएन? त्यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। र आज एउटा व्यक्ति एउटा पदमा सबैभन्दा बढी बस्छ र परिवर्तनको आभास जनताको बिचमा जाँदैन भने सबभन्दा दुखी ती जनता छन्। ती जनताले त्यो मान्छेलाई प्रश्न गरिरहेका छन् कि तपाईँ बारम्बार एउटा कुर्सीमा जानुहुन्छ, तपाईँ बारम्बार त्यो कुर्सीमा बस्नुहुन्छ, तर मेरो रोजगारीको सपना, मेरो समृद्धिको सपना, मेरो शिक्षाको सपना, मेरो चाहिँ नि यो तमाम मेरा चाहिँ सपनाहरूलाई पुरा गर्न सक्नुहुन्न भने तपाईँ एउटा व्यक्ति बारम्बार सांसद हुनुहुन्छ, बारम्बार मन्त्री हुनुहुन्छ, बारम्बार प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले देखाएको बाटोले नेपाली समाजको रूपान्तरण गर्न सक्दैन भने एउटा मान्छेलाई धेरैचोटि प्रधानमन्त्री किन बनाउने, धेरैचोटि सांसद किन बनाउने, धेरैचोटि चाहिँ मन्त्री किन बनाउने भन्ने प्रश्न आज सिंहदरबारमा बस्ने जो कोहीले झन्डा हल्लाएर बस्ने जो कोहीले बुझ्नु भएको छ कि छैन?
आज हामी
तिनै प्रश्नहरूमा रुमल्लिएको गठबन्धनको यात्रा हो, सहयात्रा हो। र म एउटा कुरा जोड्न चाहन्छु,
ठ्याक्कै तपाईँ प्रश्न पार्नु, आज सत्यतामा हामी बसेर कुरा गरौँ, यो नयाँ समीकरण बनेपछि के उपलब्धि भयो,
अब यसलाई दुईटा चाहिँ दृष्टिकोणबाट हेरौँ जस्तो लाग्छ मलाई।
के सुरुवात भएको छ?
यसको यो अहिलेको चाहिँ नि समीकरणको मकसद सफा छ, सुन्दर छ भने यो एउटा गन्तव्यमा जानका निम्ति कोसेढुङ्गा हुन्छ। तर हिजोको यात्रालाई हामीले छोडेर यता हाम्रो सत्ताको आयु मात्रै लम्बाएका हौँ भने, सत्ताको आयुलाई मात्रै हामीले टिकाएका हौँ भने हाम्रो दुर्दिन दुर्दशा हुन्छ। त्यसो भएको कारणले हिजो हामीले लोकतान्त्रिक गणतन्त्रले ल्याएका उपलब्धिहरूलाई बलियो बनाउनका निम्ति, हामीले संविधान जोगाउनका निम्ति त्यहाँ गठबन्धन गऱ्यौँ। अब त्यो गठबन्धनको औचित्य सकिएको कारणले गर्दाखेरि हामीले समाजवादी दिशामा जानका निम्ति कम्युनिस्ट पार्टीहरूको मूल मान्यतालाई बोकेर अब हाम्रो लक्ष्यमा पुग्नुपर्छ भन्न सक्छौँ कि सक्दैनौँ, सबभन्दा महत्त्वपूर्ण प्रश्न यो छ। र म एउटा दृष्टान्त मात्रै सुनाउन चाहन्छु।
यो त एउटा सिद्धान्तको कुरा भयो, अहिलेको वर्तमान अवस्थामा हामी कुरा गरौँ। म थोरै तपाईँलाई घटनाक्रम दिन्छु।
म अलिकति यसमा जोड्दै थिएँ। म सुनाउन चाहन्छु, हिजो मात्रै नेकपा एमालेका चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओलीले झापामा बोल्नु भएको कुरा मिडियामा आइरहेको छ कि यो चाहिँ समीकरण मात्रै हो, यो यात्रा समीकरणको यात्रा हो भन्नुभएको छ। यदि त्यति मात्रै समीकरण मात्रै बदल्नका निम्ति यो यात्रा भएको भए यो जति दुर्दिन, यो जति दुर्दशा, यो जति सत्ताको लिप्त मानसिकता केही पनि हुन सक्दैन।
राज्यमाथिको मजाक होइन।
म भन्दैछु, यो जति सत्ता लिप्साको त्यो मानसिकता बाहेक केही हुन सक्दैन।
हिजो एउटा चाहिँ गठबन्धन बन्नुको आधार थियो, त्यो नेपाली कङ्ग्रेससँगको सहयात्राको आधार के थियो भने हिजो केपी ओलीले जुन ढङ्गको गतिविधि संविधान विरुद्ध गतिविधि गर्नुभयो, त्यो यो संविधानलाई बचाउनका निम्ति नेपाली कङ्ग्रेस हिजोदेखि चाहिँ 46 सालको आन्दोलनमा होस् चाहे 62-63 सालको जनक्रान्तिमा होस्, त्यो यात्री सहयात्रीको रूपमा थियो। त्यो सहयात्री जब केपी ओलीले बालुवाटारमा पुगेर संविधान विरोधी कदम चाल्नुभयो, त्यसका विरुद्धमा पनि नेपाली काङ्ग्रेससँगै थियो र त्यही सहयात्रालाई हामीले अगाडि बढाएका थियौँ। यदि त्यो सहयात्राको औचित्य पुष्टि भएको अहिले हो भने हामीले देखेको आजको संविधानले निर्दिष्ट गरेको, आजको संविधानले देखाएको बाटोलाई हामीले लिएर जाने यात्रा हो भने, आजको गन्तव्य हो भने आज हाम्रा पार्टीका नेताहरूले यो सत्ताको बदलाव हो, हामी सत्ताका निम्ति पनि समीकरण बदल्छौँ भन्ने मात्रै सोच्नु भएको हो कि हामी कम्युनिस्ट पार्टीहरूको मूल मान्यतामा टेकेर अबको जनताको सपनालाई साकार बनाउनका निम्ति, जनताको उद्देश्यलाई पुरा गर्नका निम्ति हामीले भनेको हिजो नेकपा कालीन अवस्थामा भनेको सुखी नेपाली समृद्ध नेपालको नारालाई पुरा गर्नका निम्ति हामी यो ठाउँमा उभिएका हौँ भन्नु पर्थ्यो अथवा समीकरण।
तपाईँहरूको नारालाई छोडौँ, म थोरै व्याख्या गर्छु। अब यो नारा बहसलाई छोडिदिउँ। अहिले पछिल्लो समय चाहिँ नि कुनै समय सिआइबीको निकै नै प्रशंसा हुन्थ्यो। जब तल्लो स्तरमा चाहिँ अनुसन्धान भएन भने सडक आन्दोलनसम्म भएर चाहिँ सिआइबीले हेर्नुपर्छ, सिआइबीले यो हेर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भने चाहिँ बहस हुन्थ्यो। तर पछिल्लो समय चाहिँ नि सुन प्रकरणमा चाहिँ जाँचबुझ आयोगकै जसको नेतृत्वमा दिएका थिए, सरकारले दिएको छ, पूर्व न्यायाधीश दिल्लीराज आचार्यले, उहाँले प्रश्न उठाउनु भएको छ, अब सिआइबी नै चाहिँ नि गृहमन्त्रीको वरिपरि घुम्यो, गृहमन्त्रीको बचाउमा लाग्यो भनेर चाहिँ नि प्रश्न उठाउन थालेका छन्। भनेपछि समृद्धिको नारा, सुशासनको नारा कसरी सफल हुन्छ त?
अब मूलत रूपमा नेपालको राजनीतिमा
बसन्त कुँवरले अस्ति भर्खरै मात्र आइजिपीले रविजीलाई अनुसन्धान गर्नुपर्ने देखिएन, यसका मुख्य दोषी जीबी राई हुन्, जीबी राईलाई पक्राउन पनि हामीले सकिरहेका छैनौँ, यो भन्न मिल्छ?
तपाईँलाई
एक वर्षदेखि चाहिँ सडकमा चाहिँ आन्दोलन गरिरहेका छन् जनताहरू, लघुवित्त पीडितहरू।
अब म एउटा तपाईँलाई जोरदार रूपमा यो टेलिभिजन मार्फत एउटा कुरा चाहिँ के राख्न चाहन्छु, म जोड्न चाहन्छु, जो मान्छेलाई प्रश्नले घेरियो, जो मान्छेप्रति औँला ठडाइयो,
अनि कसरी सुशासन समृद्धि आउँछ त नेपालको? उसकै बचाउमा तपाईँहरू लागि पर्नु भएको छ।
हामी भन्दैछु म कि एउटा मान्छे सांसद भयो, सांसद हुनु भनेको भगवान हुनु त होइन। सांसद हुनु भनेको त्यो चाहिँ बानेश्वरमा जिताएर पठाएको व्यक्तिलाई प्रश्न नगर्न, प्रश्नका निम्ति हामीले सोध्नै मिल्दैन भन्ने त मिल्दैन। आज रवि लामिछाने जुन ढङ्गले गृहमन्त्री बन्नुभयो र उहाँप्रति प्रश्नै लाग्दैन भनेर जुन ढङ्गको बहस बैरवी भइरहेको छ, त्यो गम्भीर छ कि हिजो जीबी राईसँग उहाँको सरसम्बन्धका बारेमा दुनियाँले देख्ने गरी, दुनियाँले बुझ्ने गरी, आज मिडियाले बुझ्ने गरी कुराहरू बाहिर आएका छन्। हो, त्यो कुरालाई उहाँले चाहिँ जनताको बिचमा गतिलो जवाब दिन सक्नुभएको छैन। तिनै मान्छे जो सहकारीका त्यो त्यत्रो चाहिँ जघन्य अपराधमा मुछिएको मान्छेसँग सम्बन्ध छ, साझेदारी छ, पार्टनरसिप छ, अनि त्यही मान्छे आज गृहमन्त्री बनिरहेको छ। त्यो गृहमन्त्री बनिरहेको छ के कारणले बनिरहेको छ भन्ने मान्छेले प्रश्न गरिरहेका छन्। नेपाल पुलिसको बारेमा म धेरै भन्न चाहन्न। नेपाल पुलिसलाई स्वतन्त्रपूर्वक त्यहाँ चाहिँ अनुसन्धान गर्न दियो भने एउटा निष्कर्षमा नेपाल पुलिसले,
यो आरोप हाम्रो आरोप होइन। सुन प्रकरणमा चाहिँ अनुसन्धान गर्न जुन समिति बनाएको छ, जसको संयोजकत्वमा छ, उहाँले बोलेको संवाद हो, उहाँले लगाएको आरोप हो यो।
त्यही त मैले भन्दैछु, उहाँले जे तथ्यले देख्नुभयो त्यही लेख्नुभयो होला।
दिल्लीराज आचार्य पूर्व न्यायाधीश।
हामीले त्यो न प्रतिवेदन पढेका छौँ न हेरेका छौँ, तर उहाँले लगाएको आरोपमा केही गम्भीर आशंकाहरू त निर्माण भयो नि। पुलिस प्रशासनलाई चलाउने ल जुन ढङ्गको अपराध गर्ने मान्छेहरू आज राज्य सञ्चालनमा पुग्ने यस्तो किसिमको गतिविधि नेपालको राजनीतिमा भइरहेको छ।
बसन्तजीकै कुराहरू, आइजिपी बसन्तजीकै कुराहरू, कसैसँग फोन कल भएको भरमा पनि अनुसन्धान गरिन्छ सम्भवतः, तर प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले बोलेको संवाद, यसमा रवि दोषी देखिँदैनन्, हेर्दाखेरि यो भन्नु मिल्छ? अनुसन्धानमा लानु पर्दैन?
मूलत रूपमा
कसैसँग सम्पर्क सम्बन्ध भएको कारणले गर्दाखेरि पनि अनुसन्धानमा लगिन्छ।
मैले जोड्दैछु, मूलत रूपमा रवि लामिछानेसँग त्यत्रो प्रश्न आइसके पछाडि उहाँ गृहमन्त्रीको कुर्सीमा बसिरहनु जरुरी थिएन।
नेपाल प्रहरीले पनि आफ्नो छवि देखाउनु पर्ला नि त।
र अर्को कुरा मैले अघि जोडेको थिएँ, नेपाल पुलिसको सन्दर्भमा राजनीतिक हस्तक्षेप नहुने हो भने त्यहाँ चाहिँ अनुसन्धानका काबिल अधिकृतहरू हुनुहुन्छ, उहाँहरूको योग्यताप्रति निष्ठापूर्वक काम होइन।
त्यहाँ पनि प्रश्न उठेको छ। फेरि यो हाम्रो संवाद हाम्रो व्यक्तिगत संवाद होइन, त्यहाँ पनि कैयौँ उच्च अधिकारीमाथि अहिले विभिन्न प्रकरणमा चाहिँ नाम जोडेको छ। चाहे अहिले सिआइबी प्रमुख भनौँ, चाहे हिजोका प्रमुख भनौँ, लगायत डिएसपी एसपीमाथि पनि सुन प्रकरण लगायत कैयौँ प्रकरणमा चाहिँ संवाद त बाहिरका छन् नि, खै अनुसन्धान गरिएको?
ठिक हो, नेपाल पुलिसले पनि कतिपय बेलामा कमी कमजोर,
अनि सरुवा मात्रै गर्ने हो र यताउता सरुवा गरेर उहाँलाई छुट दिने?
म भन्दैछु त्यहाँ जोड्दै थिएँ कि मैले नेपाल पुलिसमा पनि सबै दुर्ली नुहाएका मान्छेहरू छैन, कतिपय भ्रष्टाचारमा मुछिएका, कतिपय चाहिँ मानव अधिकार गम्भीर रूपमा उल्लङ्घन गरेका, कतिपय चाहिँ घुस लिँदा लिँदै पक्रिएका, कतिपय चाहिँ घुसको चुर्लुम्म त्यो चास्नीमा डुबेका मान्छेहरू नेपाल पुलिसमा पनि छन्। तर त्यो साथसाथै नेपाल पुलिसमा यस्ता काबिल मान्छेहरू पनि छन्, योग्य मान्छेहरू पनि छन्, दक्ष मान्छेहरू पनि छन्, तिनीहरूले नेपाल पुलिसको साख पनि बचाइरहेका छन्। यो एउटा पुलिसको पाटो हो। अर्को जोड्नै पर्ने पाटो के हो भन्दाखेरि नेपालको राजनीतिको ट्रेन अत्यन्तै आलोचनात्मक ढङ्गले अगाडि बढ्यो। जो युट्युबमा बोलेकै आधारमा नेताहरू बने, जो टेलिभिजनमै कराएका भरमा आलोचना गरेका भरमा चाहिँ नेता बनेर सांसद बनेर आइसके। अब प्रश्न चाहिँ हिजो जसले यो व्यवस्थामा नेता भएको कारणले नेतालाई गाली गरिरहेको थियो, त्यो मान्छे आज मन्त्री बनिरहेको छ, त्यो पनि गृहमन्त्री बनिरहेको छ।
गृहमन्त्री तपाईँकै भाषामा भन्ने भने
उहाँप्रति आज सबैका औँलाहरू, दसैँवटा औँला, एउटा व्यक्तिको दसैँवटा औँला तेर्साएर उहाँलाई प्रश्न गरिरहेका छन् कि तपाईँ र जीवी राईको सम्बन्ध के हो, तपाईँ र त्यो के अरे चाहिँ सहकारी को सम्बन्धले आज तमाम नेपालीहरू पीडित बनिरहेका छन् भनेर भनिरहेका छन्। उहाँले त्यसको जवाब गतिले दिन सकिरहनु भएको छैन। र हामी भन्न चाहन्छौँ, सत्ताको सहयात्रीको हिसाबले म भन्न चाहन्छु कि त्यत्रो प्रश्न लागिरहेको मान्छे आज सत्तामा बसिरहेको छ, झन्डा हल्लाएर हिँडिरहेको छ, पुलिसलाई वरिपरि लाएर हिँडिरहेको छ। त्यसले नेपालको कानुनी राज्यको धज्जी उडाएको छ, एउटा कुरा राख्न चाहन्छु। र अर्को कुरा, स्वतन्त्र पार्टी भर्खर जन्मेको पार्टी हो, त्यहाँभित्र राम्रा साथीहरू पनि हुनुहुन्छ। त्यही ठाउँमा स्वर्णिम अग्लेलाई राखिदिएको भए, त्यही ठाउँमा अर्को चाहिँ के अरे तोसीमा कार्कीलाई राखिदिएको भए, अथवा चाहिँ पहिलाका चाहिँ मान्छे उहाँका पार्टीका सांसदहरूलाई राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। तर रवि लामिछाने गन्धै गन्धले घेरिएर त्यो कुर्सीमा बस्नुभयो। अब जनताले त प्रश्न गर्ने नै भयो नि त। हिजो ग्यालेक्सी टेलिभिजनमा, हिजो न्युज 24को टेलिभिजनमा उहाँले प्रश्न गरिरहेका मान्छे र आज उहाँलाई प्रश्न गरिरहेका मान्छेको विभेद अथवा चाहिँ त्यो भिन्नता के रह्यो त? उहाँले त एउटा नेताले फोन उठाएन भने, एउटा चाहिँ त्यहाँ सम्बन्धित निकायले फोन उठाएन भने चर्को स्वरले, ठुल्ठुला स्वरले टेलिभिजनमा कराउनुहुन्थ्यो होइन। आज उहाँले एकजनाले टेलिभिजनबाट कराउनुहुन्थ्यो, तर आज हजारौँ पीडित, सहकारीका हजारौँ पीडितले रवि लामिछानेप्रति प्रश्न गरिरहेका छन् र भनिरहेका छन्, तपाईँले जनताका, गरिब जनताका छोराछोरीले एक एक रुपियाँ जम्मा गरेको पैसा खाने जीवी राईसँगको सम्बन्धको बारेमा तपाईँको कुरा के हो भनेर प्रश्न गरिरहेका छन्। मैले आलोचना गरेको होइन उहाँको। आज उहाँ सम्मानित, एउटा चाहिँ सम्मानित ठाउँमा हुनुहुन्छ,
यो जनताको प्रश्न हो नि, कसैमाथि आक्षेप भएपछि अनुसन्धान त हुनु पर्यो नि।
एउटा चाहिँ नि गृहमन्त्री जस्तो महत्त्वपूर्ण ओहदामा बस्नु भएको छ, तर तपाईँले त्यो मन्त्रालयमा बसिरहँदाखेरि ती गरिबका चाहिँ आँसुको मूल्य तिर्नु पर्दैन, जवाब दिनु पर्दैन।
अब उहाँलाई नै हेर्ने हो भने रविकै संवादलाई जोड्ने हो भने उहाँले करुणा कसमाथि देखाउनु भयो? पटक पटक आरोपित, आरोप पनि पुष्टि भएका, जेल पनि गएका र घटनाक्रम, विभिन्न घटनाक्रममा जोडेका चाहिँ नि उहाँहरूमाथि उहाँले करुणा देखाउनु भयो, दया देखाउनु भयो, जसलाई अस्पतालबाटै हिरासतबाटै उपचार पनि गर्न सक्ने व्यवस्था हामीसँग छ, उहाँलाई छोड्नुभयो। अनि राज्यलाई करुणा पनि छैन भनेर उहाँले जवाब दिनुभयो। त्यसो भए हजारौँ पीडित छन् जो चाहिँ नि लघुवित्त पीडित छन्, जो चाहिँ साँच्चीकै कमजोर मान्छे हुन्, एक छाक कम खाएर बचत गरेका व्यक्ति हुन्, जो दिन प्रतिदिन रोइरहेका छन्, उहाँमाथि राज्यले करुणा नदेखाउने?
पटक पटक आरोपित राज्यमाथि चाहिँ नि दाग लगाउने व्यक्तिमाथि चाहिँ करुणा देखाउने गृहमन्त्रीले, अनि ती सामान्य व्यक्तिहरूमाथि, नागरिकमाथि करुणा कसले देखाउने?
अब एउटा कुरा चाहिँ के गम्भीर रूपमा उठ्यो भने हाम्रो देशमा ठुलाका निम्ति एउटा कानुन, सानाका निम्ति अर्को कानुन, जस्तो विभेद निर्माण हुँदैछ। तपाईँ मन्त्रीको ओहदामा,
यहाँ यो देशमा आरोपीलाई छोडिन्छ, पीडितलाई चाहिँ न्याय दिइँदैन, यही त सत्य।
मैले जोड्दै थिएँ, ठुलाका निम्ति, ओहदामा बसेका निम्ति, उच्च चाहिने घरनियाका निम्ति एउटा किसिमको चाहिने व्यवस्था, एउटा किसिमको कानुन र नियम बनाउने कोसिस गरिँदैछ। तर त्यो चप्पल नलाएर आफ्नो पैताला पटपट फुटेको मान्छेको लागि अर्को किसिमको कानुन निर्माण गरिँदैछ।
तपाईँहरू सोध्नु होला उहाँमाथि किन करुणा देखाउन सक्नु भएन गृहमन्त्रीले?
मैले जोड्दै थिएँ कि त्यो बालुवाटारमा चप्पल नलाई पटपट पैताला फुटाउँदै आएको आवाजको चाहिँ मूल्य हुन्छ कि हुँदैन? रवि लामिछानेसँग त्यो जनताको पैसा लुट्ने मान्छेसँग उहाँको सम्बन्ध छ भनेर प्रश्न गर्ने त्यो चप्पल नलाई आएको मान्छेको मूल्य हुन्छ कि हुँदैन? उहाँले जवाब दिनुपर्छ कि पर्दैन? आज हिजो प्रश्न गरिरहेको मान्छे आज प्रश्नको जवाब दिने ठाउँमा पुगिसके पछाडि उहाँले जवाब दिनुपर्छ कि पर्दैन? मैले यसो भनिरहँदाखेरि सत्ता गठबन्धनको बारेमा विरोध गरेको होइन, तर एउटा नेपालीको दुःख, एउटा चाहिँ दुःखमा, एउटा चाहिँ गरिबको दुःखमा मलम लाउन सक्दैन सत्ताले पनि, सरकारले मलम लाउन सक्दैन, तिनीहरूको उद्धार गर्न सक्दैन भने सत्ताको बारेमा, नेताको बारेमा र मन्त्री जस्तो झन्डा हलाएको मान्छेको बारेमा प्रश्न गरिरहन पाउने कि नपाउने भन्ने कुरा गम्भीर रूपमा आज नेपाली समाजमा उठिरहेको छ। साथै त्यो मात्रै होइन, झन्डा हलाउने मान्छेहरू अथवा सिंहदरबारमा बसेर सत्ताको चाहिँ दाढी पुन्यु लिएर बसेका मान्छेहरूले दिनानुदिन लुटपाट गर्ने, दिनानुदिन गरिबको पैसा लुट्ने मान्छेहरूसँग चाहिँ सम्बन्ध बनाइरहेका छन्। तिनीहरूका बारेमा प्रश्न गर्न पाउने कि नपाउने आज गम्भीर रूपमा प्रश्न उठिरहेको छ। हामी भन्न चाहन्छौँ नेपालको राजनीति जनताका निम्ति हुनुपर्छ। अझ कम्युनिस्ट पार्टीहरूको राजनीति त जनताको चाहिँ त्यो सपनालाई साकार पार्ने हुनुपर्छ। म जोड्न चाहन्छु, अहिलेको गठबन्धन जुन ढङ्गले बन्यो त्यो गठबन्धनभित्र अत्यन्तै प्रश्न उठेका मान्छे पनि मन्त्री बने। त्यो मन्त्री बन्दाखेरि ती मान्छेले जवाब जनतालाई दिनुपर्छ कि पर्दैन?
अब रविकै कुरा गरौँ, उपप्रधान तथा गृहमन्त्री, उहाँले भन्नुभएको छ म निर्धक्क भएर चाहिँ काम गर्छु, अनुसन्धान गर्छु। उहाँले गरेको अनुसन्धान र कारवाहीलाई पनि हेरौँ। बाँसभरि छाला जुत्ता उद्योग जो जमिन छ त्यो जमिनलाई त फिर्ता लिइयो, त्यो ठिक छ मान्यौँ, गल्ती भएको पुष्टि पनि भयो, देखियो। सरकारी नाममा ल्याउनु भनेको गल्ती पुष्टि भयो। विनोद चौधरी लगायत त्यसमा जोडेका अरुण चौधरीले गलत गरेका रहेछन् भन्ने कुरा देखियो, हिनामिना गरेका रहेछन् भन्ने कुरा देखियो। अब जमिन फिर्ता लिएर मात्रै चाहिँ नि कारवाही पुग्छ कि यदि गलत भएको भए त भोगचलन गरेको आश्रमको आर्जन गरेको सम्पत्ति पनि सरकारको नाममा आउनु पर्थ्यो होला। झन्डै 40 वर्ष चाहिँ प्रयोगमा आएको थियो त्यो जमिन, त्यसको क्षतिपूर्ति राज्यले पाउनुपर्छ पर्दैन, अनि त्यस बापतको कारवाही हुनुपर्छ कि पर्दैन? अनि यस्तो खालको छुट हुनुपर्छ? यही अनुसन्धान, यही कारवाही भनेको
मैले जोडेँ नि, मैले अघि पनि जोडेँ, विनोद चौधरीको लागि अथवा प्रचण्डको लागि, रवि लामिछानेको लागि नेपालको संविधानले दिएको कानुन नै लागू हुनुपर्छ र एउटा गरिब जनताको लागि र उहाँको लागि समान कानुनको कार्यान्वयन हुनुपर्छ।
छुट्टै कानुन छ यहाँ,
म जोड्न चाहन्छु कि जुन ढङ्गले नेपालमा राजनीतिक पार्टीहरूका नेताहरूसँग नजिक रहेर दिनानुदिन देश लुटिरहेका छन्, दिनानुदिन जनतालाई पीडित बनाइरहेका छन्, त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ,
छुट छ यो देशमा। तर आफ्नै पैसालाई लडिरहेका चाहिँ नि नागरिकले चाहिँ न्याय पाउँदैन। हिनामिना गर्ने, शोषण गर्ने, देशको सम्पत्ति शोषण गरिराख्ने व्यक्तिहरूलाई छुट छ यो देशमा।
छुट दिनु हुँदैन।
छुट भएन अरुण चौधरीलाई, विनोद चौधरीलाई छुट भएन।
मैले भन्दैछु छुट दिनु हुँदैन।
जमिन फिर्ता गरेर मात्र पुग्छ यदि उहाँ गलत हो भने, उहाँले गलत गर्नुभएको थियो भने। उद्योगपति भएको भएर उहाँलाई छुट दिने। अब
म भन्न चाहन्छु कोही पनि कानुनको प्रिभिलेज हुँदैन। कानुनमा सबै बराबर हुनुपर्छ, संविधान मुताबिक सबैलाई त्यो कानुन लाग्नुपर्छ, कार्यान्वयन हुनुपर्छ। तपाईँलाई एउटा कानुन अपराध गरे बापत, मलाई अर्को कानुन हुनुहुन्न। त्यो कानुन कार्यान्वयनको पाटो कहाँनिर जोडिन्छ भन्दाखेरि सत्ता सरकार सञ्चालनमा जोडिन्छ र कानुन फरक होइन कि सरकार सञ्चालन गर्ने मान्छेहरूले कानुनलाई चाहिँ त्यस्ता किसिमको अपव्याख्या गरेर सेवा सुविधा दिने जुन परिपाटी निर्माण हुँदैछ त्यसले हाम्रो चाहिँ कानुनप्रति पनि प्रश्न उठिरहेको छ कि अरुण चौधरी होस् अथवा विनोद चौधरी होस् अथवा कुनै गाउँको गरिब होस्, सरकारी जग्गा जघन्य अपराध गरेको छ भने त्यही मुताबिक कारबाही हुनुपर्छ, त्यही अनुसार कारबाही हुनुपर्छ।
भयो त भन्नु खोजेँ कि भयो त भएन।
होइन, हामीले भएन भनेर चुप लाग्नु त भएन नि।
ललिता निवासमा हेरौँ त्यस्तै भयो, मन्त्रीहरूलाई छुट, त्यहाँका कर्मचारीहरूलाई कारबाही।
हामीले भएन भनेर चुप लाग्नु, हामीले भएन भनेर चुप लाग्ने त भएन नि त, होइन? हामीले के अरे चाहिँ त्यहाँ के अरे चाहिँ यस्तो भयो,
अनि दुःख लाग्छ, कहाँनिर दुःख लाग्छ भने तपाईँहरू गणतन्त्र हो भनिदिनुहुन्छ, त्यतिखेर दुःख लाग्छ। कसरी गणतन्त्र मान्ने त नि?
त्यस्तो गणतन्त्र र यो कानुनको कार्यान्वयन त फरक हो नि त।
अनि कुनै ठाउँमा त कानुन लाग्नुपर्छ। तपाईँलाई अझै जोड्दैछु म, हेर्नुहोस् है, उखु किसान म थोरै जोड्छु,
होइन होइन, एउटा कुरा भनौँ, तपाईँलाई एउटा कुरा भनौँ कि गणतन्त्र र कानुनको कुरा त फरक कुरा हो नि। गणतन्त्र तपाईँको शासन व्यवस्था हो, तपाईँको शासन व्यवस्था गणतन्त्र तपाईँको शासन व्यवस्था हो।
तपाईँलाई एउटा कुरा भन्दै गर्छु,
त्यो शासन व्यवस्थाका ड्राइभरहरूले राम्रो काम गरेन भने गणतन्त्रलाई दोष दिन त मिल्दैन नि।
तपाईँलाई जोड्नु सत्य, जुन देशमा गणतन्त्र हुन्छ एकजना पनि सडकमा उभिन्छ भने सरकार चाहिँ गएर उसलाई बोलाएर उसको समस्याको समाधान गर्छ।
यो जति लोकतान्त्रिक ठिक हो,
त्यो गणतन्त्रको परिभाषा, त्यो गणतन्त्रको सुगन्ध पनि। हाम्रो देशमा पटक पटक आफ्नै पैसा माग्नको लागि सिंहदरबारसम्म आउने, लड्ने, पटक पटक, एकपटक दुई पटक पनि होइन, उखु किसान लगायत उनीहरूको कसैले पनि न्याय सुनिदिँदैन, उनीहरूको चाहिँ बोली सुनिदिँदैन, उनीहरूलाई कसैले न्याय पनि दिँदैन। पटक पटक राज्य दोहन गर्ने, शोषण गर्ने, सर्वोच्च अदालतले गलत निर्णय भएको छ भन्दा भन्दै पनि कारवाही नहुने भनेपछि यो देशमा गणतन्त्र छ र त्यसको सुगन्ध हामीले पाइरहेका छौँ भने कसरी अर्थ्याउने त?
यो चाहिँ कार्यान्वयनको पाटो हो तपाईँले भनेको प्रश्न, र यो शासन प्रणाली फरक कुरा हो।
नामले के गर्ने गणतन्त्र छ भनेर?
होइन होइन, यसरी बुझौँ न, तपाईँलाई के अरे चाहिँ गणतन्त्र थिएन भने तपाईँ कहाँ हुनुहुन्थ्यो? होइन, आज गणतन्त्रमा पनि आज एउटा म होइन होइन, तपाईँको बारेमा भने उदाहरण मात्रै दिन खोजेको, म भन्दैछु उदाहरण मात्रै दिन खोजेको।
तपाईँले मेरै बारेमा कुरा गर्नु ठिक छ, मेरो बारेमा बोलौँ, मेरो बारेमा बोल्छु म, थोरै थोरै मेरो बारेमा पनि तपाईँ प्रश्न उठाइदिनुहोस्।
यो ग्लास हो, यो गिलासमा दुध हाले पनि मिल्छ, यो गिलासमा चाहिँ चिनी हाले पनि मिल्छ, यो गिलासमा चाहिँ नि चना हाले पनि मिल्छ, पानी हाले पनि मिल्छ, लेमन पानी बनाए पनि मिल्छ। हो, यो गिलासको दोष होइन नि, दोष त हाल्ने मान्छेको हो नि। त्यसो भएको कारणले यो गिलासै फाल्ने नि त। तपाईँ यति सुन्दर व्यवस्थामा गलत मान्छेहरूको चाहिँ प्रवेशले चाहिँ ठाउँ पाइरहेको छ भने तपाईँ त्यो सुन्दर व्यवस्थालाई किन प्रश्न गर्यो?
जनताले चाहेको एउटै कुरा, सुशासन विकास मात्रै चाहेको। पद्धति जोसुकै आओस्, नेता जोसुकै बनोस्, प्रधानमन्त्री जोसुकै बनोस्, सुशासन देशमा आर्थिक क्रान्ति चाहेको, यति मात्रै हो नि जनताले चाहेको त।
ठिक ठिक ठिक, यो सत्य कुरा ठिक हो, तर
चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे प्रजातन्त्र होस्, जेसुकै होस्, जनताले चाहेको कुरा एउटै हो, सुशासन, विकास, समृद्धि, न्याय चाहेको जनताले।
होइन, सबभन्दा राम्रो परिकल्पना त्यो सुशासनको परिकल्पना, जनताको अधिकारको परिकल्पना, त्यहाँको सपनाको चाहिँ जनताको सपनाको परिकल्पना कुन व्यवस्थाभित्र हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
छ त भने भन्दैछु तपाईँलाई, अघि तपाईँले मेरो कुरा जोड्नुभयो पत्रकारिता, म थोरै जोडिहाल्छु।
हो, छैन भने ए म भन्दैछु
पत्रकारिता देशको चौथो अङ्ग। आजसम्म कुनै चाहिँ सञ्चार माध्यममा चाहिँ देख्नु भएको छ कुनै नेताले मेरो बारेमा बोलिदिएको, सुनिदिएको, राज्यले केही योगदान दिएको छ मलाई, केही दिएको छ? तपाईँले भन्नुहुन्छ फेरि बोल्न पाउनुभयो। यो त हामी निडर भएर राज्यप्रति प्रश्न गर्दैछ, कुन दिन मलाई पनि भन्न सक्नुहुन्छ होला यो राज्यले तैँले यो किन बोलिस् भने भन्न सक्छ।
होइन, एउटा म भनौँ, तपाईँले यो बोलिरहनु भएको कुराको चाहिँ नि माने रहन्छ नि त। यही व्यवस्था
अनि खै मेरो भविष्यबारेमा राज्यले सोध्छ?
म भन्दैछु तपाईँको
यो मेरो मात्र प्रश्न, समग्र पत्रकारिताको प्रश्न हो। राज्यले कति सहयोग गरेको छ अहिलेसम्म पत्रकारहरूलाई? गरेको छ कहीँ? संस्थालाई गरेको छ?
पत्रकारिताको बारेमा यो लोकतान्त्रिक सुन्नु न, यो चौथो अङ्ग नै के अरे चाहिँ यसको लडाइँका लागि सबभन्दा बढी गणतन्त्र ल्याउने मान्छेहरू लडे होला नि त।
चौथो अङ्ग हुँदा म त्यही भएर प्रश्न गर्दैछु यो न यो प्रश्नको जवाब पाउँछ।
हो, म अलि
तपाईँलाई प्रश्न गर्दैछु, यो प्रश्न कार्यान्वयन पनि आउँदैन, यहाँनिर झन् दुःख लाग्छ हामीलाई।
म जोड्दैछु, यसमा जोड्न त पाउन के अरे चाहिँ तपाईँ यो चौथो अङ्गका लागि, यो पत्रकारिताका लागि जसले योगदान गर्यो अनि ठिक छ, कसरी चलिरहेको छ भन्ने कुरा त यही व्यवस्थाभित्र रहने कुरा न हो होइन।
सञ्चार माध्यमको पनि कुरा गरौँ, कसरी चलिरहेका होलान्, कसरी चल्दैछन्।
यहाँको चाहिँ नि समग्र कुराको बारेमा यो व्यवस्थाले सोच्नुपर्छ भन्ने तपाईँको कुरा अथवा हाम्रो कुरा न हो। यो व्यवस्थाले एउटा पत्रकारको बारेमा सोच्नु पर्यो, एउटा किसानको बारेमा सोच्नु पर्यो, एउटा विद्यार्थीको बारेमा सोच्नु पर्यो, एउटा चाहिँ मजदुरको बारेमा सोच्नु पर्यो, एउटा इन्जिनियरको बारेमा सोच्नु पर्यो, एउटा उद्योगीको बारेमा सोच्नु पर्यो, समग्रको बारेमा यो राज्य प्रणाली सोच्नु पर्यो।
भन्ने नै हाम्रो प्रश्न हो, होइन? हामीले चाहिँ यो भनेका छैनौँ कि यो व्यवस्थामा हाम्रा पनि त अधिकारहरू सुनिश्चित हुनु पर्यो, हामीले हाम्रा रोजीरोटीका कुरा हुनु पर्यो, हाम्रा अधिकारहरू सुनिश्चित हुनु पर्यो। हामीले हिजो गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि मैले देखाएको सपना बारेमा, तपाईँले देखेको सपनाको बारेमा यो व्यवस्थामा पूर्ण रूपमा फक्रियोस् फुलोस् भन्ने नै सोचेको हो कि न कि यो व्यवस्थाका विरुद्धमा उभिन्छु भनेर सोचेको त होइन। त्यसो भन्दा त्यसरी बहस गर्न पनि सकिन्छ, तर हामी यो व्यवस्थामा आज मेरो भविष्यको बारेमा, मेरो पुस्ताको बारेमा, मेरो अघिल्लो पुस्ताको बारेमा अथवा एउटा चाहिँ सुन्दर इन्जिनियर पढ्दै गरेको त्यो विद्यार्थी पुस्ताको बारेमा सोच्नु पर्यो भन्ने कुरा त सकारात्मक हो नि। र अब रहेको कुरा के हो भन्दाखेरि हाम्रो भविष्यको बारेमा, हाम्रो उद्देश्यको बारेमा, हामीले सुन्दर परिकल्पना गरेको त्यो सुन्दर भविष्यको बारेमा आजको नेतृत्वले, आजको सरकारले, आजको व्यवस्थाले सुन्छ कि सुन्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यसलाई चाहिँ हामीले कहाँनिर जोड्नुपर्छ भने मलाई के लाग्छ भने तपाईँ यो सुन्दर व्यवस्थालाई हाँक्ने, यसलाई चाहिँ नि अगुवाई गर्ने लिडरसिपको बारेमा चाहिँ समीक्षा गरौँ कि मैले जोड्दैछु कि यो लिडरसिपको बारेमा हामी समीक्षा गर्ने ठाउँमा चाहिँ छौँ है।
थोरै यसमा प्रश्न जोडिहालेँ मैले।
हामी यो व्यवस्थाको बारेमा समीक्षा होइन कि यो व्यवस्था हाँक्ने लिडरसिपको बारेमा, यो व्यवस्था हाँक्ने राजनीतिक दलको बारेमा, यो व्यवस्था हाँक्ने अगुवाको बारेमा, यो व्यवस्थालाई मजबुत बनाउने एउटा चाहिँ राजनीतिक संयन्त्रको बारेमा चाहिँ समीक्षा गर्नुपर्छ कि भन्ने लाग्छ है मलाई।
यी सबै बावजुद पनि सबसे हामीलाई दुःख कहाँनिर लाग्छ भने पटक पटक यही संवादहरूले पटक पटक प्रश्न उठाएको छ।
सरी,
अझै पनि चाहिँ नि रुकुम पश्चिमका चाहिँ नि भूकम्प पीडितले अझै पनि अस्थायी टहरा पनि पाएको छैन। पटक पटक प्रश्न उठायौँ, रसियामा रहेका नेपालीहरूको बारेमा बहस गरिदिनुहोस्, उहाँहरूलाई घर फर्काउनुहोस्। यो संवाद गर्दाखेरि फेरि 7 जना चाहिँ नि मृत्युवरण गरेर पुष्टि भएको चाहिँ समाचार हामीले सुन्नु पर्यो। पटक पटक उठाइरहेका छौँ। लघुवित्त पीडित, सहकारी पीडितका न्यायको बारेमा चाहिँ तपाईँहरू काम गरिदिनुहोस् भनेर पटक पटक प्रश्न उठाउँछौँ। यो पनि हुँदैन। यी काम नहुँदा हुँदै नेपाली सारा जनता रुँदा रुँदै पनि फेरि प्रधानमन्त्री के भन्नुहुन्छ, गृहमन्त्री ठिक छन्, एमाले भन्छ गृहमन्त्री ठिक छ, अनि हाम्रो चित्त दुख्दैन?
यही चित्त दुखेर नै हाम्रो बस गरेको हो नि त। तपाईँको चित्त दुख्यो, मेरो चित्त, म भन्दैछु होइन, म त्यहाँबाट सकाउन, तपाईँको प्रश्नबाट सकाउन।
कार्यान्वयन पनि आउँदैन भने कि ठिक छ, हामीलाई जेसुकै होस् ठिक छ, कमसेकम नेपाली जनताले त न्याय पाउनु पर्यो नि।
तपाईँको चित्त दुखो, मेरो चित्त दुखो, एउटा चाहिँ रुँदै गरेको आमाको चित्त दुखो, एउटा रसियामा चाहिँ आफ्नो छोराको बारेमा त्यो सपना सोचेको छोराको बारेमा सरकारले, देशले नसोचेको कारणले बुवाको चित्त दुख्यो। त्यही भएर हामी आजको सरकारलाई चित्त दुखेको कारणले भनिरहेका छौँ कि एउटा सुन्दर सपना भोगेको छोरा रसियाको युद्धमा छ, एउटा सुन्दर भविष्य देखेको आमाको त्यो सपनालाई साकार पार्नका निम्ति उसले अर्काको देशमा युद्ध लडिरहेको छ। त्यसको बारेमा मेरो सरकार के सोचिरहेको छ त? त्यो बारेमा हामीले प्रश्न गरिरहेका छौँ र भनिरहेका छौँ कि सरकार अथवा सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्ड, तपाईँले हामी जस्ता युवाको बारेमा, तपाईँले हामी जस्ता पीडितका बारेमा, उखु पीडित होस्, सहकारी पीडित होस् अथवा गृहमन्त्रीको चाहिँ सहोदर जीवी राईले ठगेका पीडितको बारेमा होस्, सोचिदिनुहोस्, सोचिदिनुहोस्।
एउटा महत्त्वपूर्ण घटना जोडौँ। केही दिन अगाडि मात्रै चाहिँ नि भौतिक पूर्व प्रधानमन्त्री रघुवीर महासेठ जनकपुर धाम पुग्नुभयो। त्यही जनकपुर धामका चाहिँ कैयौँ व्यक्तिहरू अहिले पनि काठमाडौँमा छन्, आन्दोलन गरिरहेका छन्। कोही मिटर ब्याजी, कोही लघुवित्त पीडित, कोही चाहिँ नि दुई छाक खान पाएनौँ भनेर चाहिँ यहीँ आएर पुगेर चाहिँ लडाइँ गरिरहेका छन्, लडिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्। तर उहाँ जनकपुर धाममा पुग्दाखेरि झन्डै 5-6 जनाले चाहिँ नि फुलको माला उचाएर उहाँलाई चाहिँ चढाउँदै हुनुहुन्थ्यो। त्यही ठाउँका जनता भन्दैछु फेरि बिना जुत्ता बिना चप्पल काठमाडौँ आएर आन्दोलन गर्दैछन्, हामी ठग्यौँ, हामी लुट्यौँ भनेर। त्यही ठाउँका नागरिक आज मन्त्री हुनुभएको छ अनि उहाँमाथि चाहिँ नि सयौँ केजीको फुलको माला 5-6 जना लगाएर चाहिँ उहाँमाथि राखिन्छ भने यो देशमा गणतन्त्र फेरि तपाईँले भन्नुलाई फेरि पद्धतिमाथिको प्रश्न किन भनेर भन्नुहुन्छ होला। त्यसको सुरुवात, त्यसको सुगन्ध त कहीँ पनि देखिँदैन भन्न खोजेको के।
जुन गतिविधि भइरहेको छ,
अनि फेरि नेताहरू भन्नुहुन्छ, अझै जोड्नु यसमा नेताहरू भन्नुहुन्छ हामी आएपछि राम्रो सङ्केत भएको छ, सुरुवात भयो, जनताले खुसी मनाए।
तपाईँको अघिको प्रश्नलाई जोडौँ, जुन गतिविधि गरिरहनु भएको छ नेताहरूले, सयौँ केजीको माला लाउने, सयौँ केजीको चाहिँ नि त्यो मालाबाट स्वागत योग्य आफूलाई ठान्ने, तर त्यही क्षेत्रको, त्यही वडाको, त्यही टोलको, त्यही छिमेकीको त्यो चाहिँ
नागरिक
अत्यन्तै दुःख पाएको व्यक्तिको बारेमा नसोच्ने, यो भइरहेको छ नि। यो मैले शब्द दुर्भाग्य बाहेक के भन्न सक्दिनँ। तपाईँ यसमा हामी के देख्छौँ, तपाईँ म जोड्छु,
तपाईँले केही समय अगाडि देख्नु भएको थियो होला नि, कैयौँ महिलाहरू चाहिँ बच्चा समेत बोकेर चाहिँ नि 15-20 दिनको यात्रा गरेर काठमाडौँ आइपुग्यो।
कुनै पनि सत्ताहरू, कुनै पनि शासनहरूको अन्त्य भनेको चाहिँ त्यो शासन हाँक्ने मान्छेको हातमा हुन्छ है। हामीले त्यो शासन कसरी हाँकिरहेका छौँ, जनतालाई के दिइरहेका छौँ, त्यसमा नै उसको शासनको, उसको भविष्य निर्धारण हुन्छ। आयु लम्बिने र छोटिने त्यहाँनिर छ। त्यसो भएको कारणले म के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु भने नेताहरूलाई पनि, यो हाम्रो सुन्दर सपना बोकेको शासन व्यवस्था हो। तपाईँका गतिविधिले हाम्रो शासन व्यवस्थाको आयु नछोटाउनुहोस्, किनभने यो जस्तो अत्यन्तै उपयुक्त शासन प्रणाली विश्वमा कहीँ पनि छैन। किन भन्दाखेरि जनताको अभिमतबाट प्राप्त गर्ने कुनै पनि प्रणाली नै सबभन्दा ठुलो जनताको प्रतिबिम्बित संस्था हो। र एउटा कुरा चाहिँ यो अहिलेको व्यवस्थामा हामीले सबभन्दा ठुलो अधिकार प्राप्त गरेका छौँ। तपाईँलाई 100 केजी लाउने नेता त्यहाँ गयो भने अर्कोचोटि उहाँलाई हराउन पाइन्छ।
अब अर्को सन्दर्भमा कुरा गरौँ थोरै,
अनि म जोड्दैछु, यहाँ अलिक सकौँ जस्तो लाग्छ कि जनतालाई पनि बुझाउनुपर्छ। आज मेरो गतिविधि तपाईँलाई राम्रो लागेन भने, मेरो पार्टीको विचार राम्रो लागेन भने, आज तपाईँले जिताउनु भयो भने भोलि तपाईँले हराउने पनि अधिकार तपाईँमै छ। आज एउटा नेताले त्यो चाहिँ पैतालाको फुटेको चाहिँ त्यो जनताको त्यो पीडितको बारेमा बोलेन भने तिनै पीडितले भोलि त्यो नेतालाई हराउने अधिकार चाहिँ त्यहीँ छ। त्यसो भएको कारणले हामीले यो शासन व्यवस्था प्राप्त गरेका छौँ। तपाईँको यो शासन व्यवस्थामा हामीले जुन ढङ्गको गतिविधि गरिरहेका छौँ त्यो गतिविधिले हाम्रो कुन ठाउँमा कुन धरातलमा उभिएर नेता भइरहेका छौँ भन्ने कुरा चाहिँ हामीले जनताको बिचमा देखाउनुपर्छ। र अहिलेका नेताहरू, अहिलेका राजनीतिक दलहरूको जुन परिपाटी अगाडि बढिरहेको छ, जुन ढङ्गले उहाँहरूको प्रवृत्ति विकास भइरहेको छ, अवश्य पनि तपाईँको मन दुखेको छ, मेरो मन दुखेको छ, मेरै आमाको मन दुखेको छ, मेरो भाइको मन दुखेको छ, मेरो बहिनीको मन दुखेको छ र मेरै सहयात्री साथी जहाँ चाहिँ दुवै कतारमा बसेर उसले चाहिँ ठुलो पसिना बगाउँदै मेहनत गरेको हृदय रोएको छ, त्यो हृदय हँसाउनुहोस्। हामी जस्ता सुन्दर नेपालीको भविष्यलाई एउटा चाहिँ मगमग आउने बासना दिनुहोस्। अनि
हामीसँग टाइम कम छ, एउटा अर्को सन्दर्भ जोडिएको छ, त्यसै हामी अन्तिमतिर जान्छौँ। अब शिक्षा गर्न थोरै संवाद गरौँ। देशकै पुरानो विश्वविद्यालय पटक पटक गल्ती गरिरहेको छ भनौँ त्यहाँका पदाधिकारीहरू, यसका बावजुद पनि कारवाही हुँदैन। लामो यात्रा, लामो सैनिक सङ्घर्षपछि विद्यार्थीले मिहिनेतपछि परीक्षा दिन्छ, अनि परीक्षा पुस्तिका नै हराइदिएपछि त्यो विद्यार्थीले के क्षतिपूर्ति पाउने? अझ फेरि विद्यार्थीले पुनिसमेन्टको लागि फेरि इक्जाम दिनुपर्ने विद्यार्थीले, अनि पदाधिकारी चाहिँ छुट,
अब यसमा चाहिँ विश्वविद्यालय जुन ढङ्गले अगाडि बढिरहेको छ, म भन्दैछु, विश्वविद्यालय जुन ढङ्गले अगाडि बढिरहेको छ, विश्वविद्यालय जुन ढङ्गको गतिविधि गरिरहेको छ, त्यसले भविष्यलाई बन्देज बनाएको छ, भविष्य अन्धकार बनाइरहेको छ।
अनि सजाय विद्यार्थीले पाउनुपर्ने,
र अहिलेको त्रिभुवन विश्वविद्यालयको भिसीलाई पहिल्यै घाँसमा ढुङ्गा लागेको छ।
अनि कारवाही गर्नु पर्दैन, जोसुकै होस्, न्यायालयभित्र सबै आउनुपर्छ, न्यायको कटघराभित्र।
अब भन्दैछु, कारबाही गर्ने निकाय होला नि त, फेरि कारबाही गरेको भनेर गलत गएर चड्कन हान्ने त होइन।
त उहाँले त भनिसक्नुभयो विद्यार्थीले कारवाही पायो नि त, फेरि इक्जाम दिनु पऱ्यो नि त, विद्यार्थीले कारवाही पाउनुपर्ने।
म भन्दैछु कि विश्वविद्यालयको नेतृत्व अहिले भिसीले गरिरहनु भएको छ, उहाँ प्रतिस्पर्धाबाट आउनुभएको छ, मानौ प्रतिस्पर्धाबाट आउनुभएको छ, त्यो प्रतिस्पर्धाको योग्यता मापन यसमा पनि देखिन्छ। तपाईँ बल्खुमा बस्ने कन्ट्रोलर, डिपुटी कन्ट्रोलरलाई कारबाही गर्नुहुन्छ कि हुँदैन यो घटनामा?
उहाँ
खै विद्यार्थी नेताहरू, तपाईँहरूका पार्टीका नेताहरू आङ छन् नि नेताहरू, चुपचाप बस्ने यस्तो घटनामा
अब यस्तो हुन्छ, चुपचाप बसेका छैनन् नि। तपाईँ गतिविधि कसरी देखिन्छ भने उहाँ गएर तोडफोड गर्यो भने गतिविधि देखिने, अब विज्ञप्ति निकालेर ज्ञापन पत्र बुझाएर भनेर जाँदा चाहिँ त्यो गतिविधि होइन।
फेरि परीक्षा गर्ने रे, विद्यार्थीले सजाय पाउनु पर्यो, एक वर्षपछि फेरि इक्जाम दिनु पर्यो।
होइन, तपाईँ एउटा कुरा के हो भन्दाखेरि यो जुन घटना घट्यो नि, यो होइन म भन्छु यो जुन घटना घट्यो विश्वविद्यालयको लापरवाहीको जतिसुकै निन्दा गरे पनि, शब्दले निन्दा गरे पनि कमी हुन्छ र विश्वविद्यालयको पदाधिकारीलाई यो घटनाले उहाँले कालो लाएर हिँड्नुपर्ने स्थिति छ।
सामान्य घटना हो यो। अर्को पाठ पनि जोडिहाल्छु म, सानो पाटो छ एउटा,
र म भन्न चाहन्छु, अलि जोड्न चाहन्छु, भिसीलाई तपाईँ प्रतिस्पर्धाबाट हामीले मानेका छौँ, प्रतिस्पर्धाबाट योग्य भएर आउनु भएको छ, मानेको है, फेरि यो दुनियाँले मानेको छैन तपाईँलाई, हामीले मानिदिएका मात्रै हौँ, दुनियाँले मानेको छैन।
कारवाही गर्न सक्नुहोस्।
तपाईँ प्रतिस्पर्धाको एउटा चाहिँ नाटक मञ्चन गरेर आउनुभएको छ विश्वविद्यालयको भिसी, तपाईँको पहिलो यात्रामा गतिलो ढङ्गले एउटा चाहिँ ढुङ्गा लागेको छ, त्यो ढुङ्गालाई कसरी चबाउनुहुन्छ हेर्न बाँकी नै छ। दिनगन्ती तपाईँको त्यहीँबाट सुरुवात हुन्छ।
म यहीँबाट टुङ्ग्याउँछु, एउटा सानो प्रश्न गर्छु, त्यसै हामी यतैबाट टुङ्ग्याउँछौँ, हामी अन्त्यमा पनि जाँदैनौँ तपाईँसँग संवाद गर्दै गर्दाखेरि। अर्को विषय, गम्भीर विषय, 1 गते नयाँ वर्ष छ देशको, 2 गते इक्जाम राखेको छ, 5 गते राखिदियो, 6 गते राखिदियो के हुन्थ्यो, अर्थात् त्योभन्दा अगाडि सिद्ध्याइदियो के हुन्थ्यो। विश्वमा हामी जब जनवरी 1 हेर्छौँ धुमधामका साथ मनाउँछन्, विश्वले रातभरि आतिशबाजी गर्छन्, विभिन्न घटनाक्रम जसमा हाम्रो तिथिमिति हरेक कुरा चाहिँ त्यहाँमा जोडिएको छ। अनि विद्यार्थीले इक्जाम दिने कि नयाँ वर्ष मनाउने?
अर्को कुरा त तपाईँले छुटाउनु भयो, अघि बोल्दै भन्नुभएको थियो,
31 गते, चैत्र 31 गते परीक्षा राखेको, त्यो पनि छोटो एकदम हामीसँग कम टाइम छ हामीसँग।
जुन दिन गते नै छैन, होइन, जुन दिन गते नै छैन त्यो गतेलाई परीक्षा राख्ने, विश्वविद्यालयको क्यालेन्डर बनाउने, कस्ता पदाधिकारी नियुक्ति भएका छन्, कस्ता मान्छेहरू कर्मचारीहरू विश्वविद्यालयमा चाहिँ नि राखिएको छ, त्यो महत्त्वपूर्ण कुरा। र म एउटा चाहिँ खुलमखुला के भन्न चाहन्छु भने राजनैतिक नियुक्तिबाट कर्मचारी भएका मान्छेहरूलाई विश्वविद्यालयबाट हटाउनुपर्छ, बर्खास्त गर्नुपर्छ। फेरि यो बर्खास्त गर्नुपर्छ भन्ने कुरा मानवताको कुरा पनि भनिएला, तर प्रतिस्पर्धा बिना नै विश्वविद्यालयका कर्मचारी बनेका, टिचर बनेका, प्राध्यापक बनेका मान्छेहरूलाई अवकाश दिएर विश्वविद्यालय प्रतिस्पर्धा योग्य मान्छेहरूलाई चाहिँ त्यहाँ ल्याएर राखौँ, त्यसले नै विश्वविद्यालय सुधारिदिन्छ।
हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि वर्तमान सत्ता समीकरणले गरेको काम र विश्वविद्यालयको बारेमा हामीले प्रश्न उठायौँ र साँच्चीकै देशमा सुशासनको कमी हुँदैछ, सुशासनप्रति सरकार लागि पर्नुपर्छ र सम्बन्धित व्यक्तिले यो बारेमा बहस पनि गरिदिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।